गोली हान्नुभन्दा अगाडि परिस्थितिलाई मूल्याङ्कन गरेर अब गोली हान्दैछु है भनेर भिडले बुझ्ने गरी पहिला चेतावनी दिनुपर्छ।
भन्नुपर्छ, दिनुपर्छ।
त्यस पछाडि प्रमुख जिल्ला अधिकारीले लिखित रूपमा आदेश दिन सक्छ।
हो,
त्यो आदेश लिखित हुनुपर्छ, मौखिक गरेर गोली ठोक्दै भनेर हुँदैन। अब त्यो लिखित छ कि छैन त्यो पनि हेर्नु पर्ला,
लिखित त बनायो होला, हुन्छ।
बनायो होला। जस लिखित आदेशबाट मात्रै गोली हान्ने हो, गोली हान्दा घुँडा मुनि हान्नुपर्ने भन्ने कानुन हो यो हाम्रो। यो चाहिँ हाम्रो कानुनले गोली हान्ने आदेशमा प्रमुख जिल्ला अधिकारीभन्दा माथिल्लो संरचनालाई चिन्दैन, यति चाहिँ प्रश्न भन्नु पर्यो।
हो भयो। रमेश लेखक र केपी ओलीलाई जेल हाल्नलाई रमेश लेखक र केपी ओलीको आदेश आयो त भन्नु पर्यो नि त, कुनै कर्मचारीले भनिदिनु त पर्यो नि।
अहिले गोली हान्न आदेश दिने कुरामा रमेश लेखकलाई कानुनले चाहिँ चिन्दैन, उसले दिएकै रहेछ भने पनि।
चिन्दैन होइन, भिजिट भिसामा चिन्यो भने कानुन बमोजिम बन्दुक त मसँग छ नि, तपाईँले लुटेको त कानुनमा छैन। गोली चलाउनु पर्ने नै भयो भने घुँडा मुनि पारी गोली चलाउनु पर्छ। गोली मैले चलाएँ, घुँडा मुनि नै चलाएको हो। तपाईँ कुद्दै जाँदाखेरि भाग्दाखेरि लड्नुभयो र छातीमा लाग्यो। मैले छातीमा गोली हाने हो र मैले घुँडै मुनि हाने हो नि। गोलीलाई थाहा हुन्छ म कहाँ लागेँ। गोली मैले घुँडा मुनि नै हाने हो। फेरि मैले गोली हान्नै पाइनँ, आन्दोलनकारीले लुटेर लगेपछि फायरिङ भयो। प्रधानमन्त्रीको बेडमा बिचौलिया पुग्यो भन्ने त गगन थापा हो। त्यो बिचौलिया कुरा को को हो गगन थापा भन्नु पर्यो नि त। यसले प्रतिवेदन बुझाए पनि हुँदैन भनेको। भिडलाई हट्दैनौ भने गोली चलाइनेछ भनी स्पष्टसँग सो भिडले बुझ्ने गरी चेतावनी दिने र त्यति गर्दा पनि भिड हटेन र गोली चलाउनु पर्ने नै भयो भने घुँडा मुनि पारी गोली चलाउनको निमित्त आदेश लेखी सही गरिदिने। सरकारले औपचारिक रूपमा भन्यो, केपी शर्मा ओली तोली सबै प्रधानमन्त्री पदबाट राजीनामा दिए, सुशीला कार्कीजी आइसक्नु भएको छ। सुशीला कार्कीजीको सरकारले भन्यो 1276 थान पिस्तोल र राइफल लुटियो। उहाँले होइन भन्न सक्नुहुन्छ? लुटिएका पिस्तोल र राइफलबाट गोली हानेन भने किन लुट्यो? कहाँ हुनुहुन्छ तपाईँहरू भने भिड मैले चिन्छु, नकाब लगाएर आएको
मान्छेको अहिले मैले के देखेँ भने यो सरकार संविधान बमोजिम छैन भन्ने कुरामा सबै सहमत छन्, होइन?
छन्।
एउटा लेम्यानले सामान्य कख जान्ने मान्छेले हेर्दा पनि बुझिन्छ। तर फेरि संसद पुनर्स्थापना गर्नु हुँदैन, निर्वाचनको विकल्प छैन भन्ने मान्छे पनि उत्तिकै धेरै छन्। यो दुइटै डक्ट्रिन एकैचोटि चाहिँ कसरी आएको होला भने क्या सर?
अब यो
सरकार संविधान बमोजिम छैन, निर्वाचन नगरी हुँदैन भने के हो खास?
हो, संविधान सम्मत नभएको सरकारले चुनाव गर्नु नै असंवैधानिक र फेरि प्रतिनिधि सभा विघटन गर्नुपर्ने आधार र कारणहरू के हुन्? एकछिनलाई मान्नुहोस्, तपाईँ प्रधानमन्त्री हुनुभयो भने प्रतिनिधि सभाले के गर्यो र तपाईँले प्रतिनिधि सभा विघटन गर्नुभयो? प्रतिनिधि सभामा तपाईँ अल्पमत बहुमतमा पर्नुभयो कि तपाईँको 2/3 थियो कि अथवा यो हाम्रो संविधानको धारा 76 ले जे जे व्यवस्था गरेको थियो 1 2 3 4 7 आदि इत्यादि पटक पटक सरकारहरू बनाउँदाखेरि चाहिँ फेरि त्यसले काम गर्न सकेन कि प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण चाहिँ के हो? एकचोटि फेरि यो यसलाई हेरौँ न।
ठिक छ।
अब हामी यही 76कै कुरा हुन्छ। मन्त्री प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने, उपदल कुनै दलको स्पष्ट दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्ने, प्रतिनिधि नियुक्त हुन सक्ने अवस्था धारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने, त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्ने, विश्वासको मत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्ने, धारा 5 बमोजिम नियुक्ति हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन भने प्रतिनिधि सभाबाट निर्वाचित प्रधानमन्त्रीभन्दा बाहेक अरूले प्रतिनिधि सभा विघटन गर्नै सक्दैन।
यो त किटानी भएको कुरा हो। यहीँनिर सर मेरो जिज्ञासा चाहिँ कहाँनिर भने पहिला प्रधानमन्त्री हुने बेलामा यति गम्भीर रूपमा शर्त राखियो कि संसद विघटन गरे पछाडि मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने पूर्व शर्त राखियो। त्यसमा झन्डै एक दिन जति खायो, अनि त्यसपछि ल ठिकै छ नि त भनेर प्रधानमन्त्री नियुक्त भए पछाडि पहिलो निर्णय उहाँले त्यो गर्नुभयो, जतिखेर अरू मन्त्री परिषद विस्तार पनि भएको थिएन। प्रधानमन्त्रीले सिङ्गल शपथ ग्रहण गरेर उहाँले संसद विघटन गर्नुभयो।
संसद विघटन गर्नुभयो अनि निर्वाचनको मिति घोषणा गर्नुभयो फागुन 21 गते हुँदैछ प्रतिनिधि सभाको निर्वाचन, जो अस्ति 79 मङ्सिर 4 गते भयो। अनि त्यही निर्वाचन गर्नको लागि चाहिँ संसद विघटन गरेर त्यही निर्वाचन गर्नको लागि किन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु परेको होला त भन्ने मात्रै प्रश्न सोधेको के यसको क्लियर जवाब चाहिँ के होला सर?
हो, यसै कारण होइन। यसको अब हामी अहिले सबै केही अदृश्य होला, केही दृश्य होला, जे होला जसो होला, हामी यसको आधार कारण गतिविधिलाई देखाउँदाखेरि प्रतिनिधि सभाको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्नु नै असंवैधानिक थियो। तर तपाईँले डक्ट्रिन अफ नेसेसिटीको आधारमा प्रधानमन्त्री नियुक्ति गरे अथवा नियुक्ति भयो भन्ने हो भने अब तपाईँले आवश्यकताको आधारमा प्रतिनिधि सभाले काम गर्न नसकेर जेनजीको आन्दोलन भएको हो कि देशमा भ्रष्टाचार, व्याभिचार जे जे आदि इत्यादि भयो त्यो कुरालाई सरकारी ओहदामा पदमा रहेका राजनीतिक दल जसले हो सरकारले काम कार्यवाही गर्न सकेन भनेर त्यो सरकारको विरुद्धमा भएको आन्दोलन हो।
हो, बुझ्नुपर्ने कुरा यहाँ छ, सरकारको विरुद्ध हो कि संसदको विरुद्ध हो, व्यवस्थाको विरुद्ध हो कि अवस्थाको विरुद्ध हो?
होइन होइन होइन
यो कुरा नै गहिरोसँग चिरफार भएन के सर यो देशमा?
होइन। त्यसैले प्रष्ट चिरफार अब नेपाली जनताले के बुझ्नु पर्यो भने नेपाली जनताका प्रतिनिधिले रोजेको प्रतिनिधि सभा नेपाली जनताले रोजेका प्रतिनिधि सभाको अनुमति बिना कसले विघटन गर्यो भन्नु पर्यो कि अब चुनावमा नेपाली जनताले? होइन भने जसले एकछिनलाई मान्नुहोस् न, सुशीला कार्कीजीले भोलि म निर्वाचन गर्न सकिनँ अथवा यो गतिविधि भएन म गर्न सक्दिनँ भन्ने कुरा राख्नुभयो, राजीनामा दिनुभयो, अब के हुन्छ? कसले गर्छ उसमा?
त्यो त हजुर।
त्यतिखेर फेरि अब उहाँले राजीनामा दिनुभयो भने त राष्ट्रपतिलाई नै दिनु होला, अनि राष्ट्रपतिले फेरि कसको सिफारिसमा प्रधानमन्त्री बनाउनुहुन्छ, कसलाई?
हो, यहाँनिर नि सर, सरकारले काम गर्न सकेन या सडकले सरकार ढाल्यो, ओके ढाल्यो नि सडकले सरकार ढाल्यो त संसदले सरकार बनाउन सक्थ्यो होला नि त।
होला होइन?
सरकारको रिस, सरकार ढालेको, सरकारले काम गर्न नसकेको रिस चाहिँ संसदमाथि किन पोखियो?
हो। यसैले
जम्मामा सुशीला कार्की प्रधानमन्त्री बन्नको लागि हो त त्यसो भए यो संसद किन मारियो?
एकछिन एकछिन यसमा जालसाजी हेर्नु, अहिलेको अथवा कायम रहेको तत्कालीन सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार, त्यसको विकल्पमा अर्को सरकार बन्नै सक्दैन। अनि उहाँहरूले के अर्थ लगाउनु भयो आफू आफू बिचमा भने, यो चाहिँ मेरो आफ्नो टिप्पणी मात्रै, के भने नेपाली काङ्ग्रेस र एमालेको सरकारै असफल भयो भने अब त्यसको विरुद्धमा, त्यसको विकल्पमा अर्को सरकार बन्ने त ठाउँ छैन। यसै कारणले गर्दाखेरि प्रतिनिधि सभा विघटन गर्नुपर्छ भने यिनीहरूले आफू आफू बसेर, किनभने त्यो त नेकपा एमालेको केपी शर्मा ओलीको विरुद्धको सरकार होइन नि, त्यो त नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारको विरुद्धको आन्दोलन हो, तर राज्य सत्ताको विरुद्धको आन्दोलन होइन। राज्य सत्ता विरुद्धको आन्दोलन थियो भने संसदले मलाई चाहिँ यो संविधानको संशोधन र शासकीय स्वरूप परिवर्तन गर्ने अधिकार छैन। जसरी 62-63 को आन्दोलन हुँदा राजाले प्रतिनिधि सभा पुनर्स्थापित गर्दैपछि त अन्तरिम संविधान पनि थिएन, 47 को संविधान पनि निलम्बन भएको थियो। प्रतिनिधि सभा घोषणा निकालेर अनि अब राष्ट्रपति को के प्रधानमन्त्री सन्त्री बनाएको होइन र 62-63 मा हामीले हेऱ्यौँ नि भने तपाईँको सरकार चलाउने कार्य प्रणाली नै छैन भनेको के अन्तर्गत तपाईँले यो अहिले सरकार चलाइराख्नु भएको छ?
त्यो हो, यहीँनिर के जनताले एकदम प्रष्ट बुझ्नुपर्ने कुरा नि सर, कहाँनिर भने भएको संसद मारिएको छ, शासकीय स्वरूप परिवर्तन गर्न सक्ने या संविधान संशोधन गर्न सक्ने अधिकार संसदसँग थियो, त्यसलाई मारेर अनि माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेकाहरूलाई मैले गर्न सक्दिनँ, अब संसद आएपछि गर्नु, अहिले त्यो हल्लै नगर्नु, चुप्लाएर चुनावमा भोट हाल्न जानु भनेको चाहिँ किन होला भन्ने कुरा नि त।
हो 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 हो।
त्यो संसद हत्या गरेर त्यही संसद जन्माउनु थियो भने पात्र बदलिएलान्, अनुहार बदलिएलान्, प्रवृत्ति चरित्र हुने संरचना त त्यही होइन भनेको त्यहाँ हेर्नु पर्यो नि त।
त्यसै यसै फेरि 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 एकछिन, होइन एकछिन, यसमा चाहिँ फेरि अलिकति अहिले मैले जे निवेदन गरेँ, नेपाली काङ्ग्रेस र एमालेको सरकार असफल अथवा आन्दोलन जे जे भनेदेखि अब एमाले र काङ्ग्रेस बाहेक अरू बसेर त सरकार बन्नै सक्दैन। यसै कारणले गर्दाखेरि अब यो संसदको विकल्प छैन भन्ने उनीहरूको रिडिङ हो। अनि उनीहरूले विघटनको अभिनय गरे के नाटक गरे।
त्यसरी कसरी हुन्छ? यहाँ त सरकार त बदलिन्छ नि, काङ्ग्रेस र माओवादीको बन्ला, माओवादी एमाले बन्ला, सरकार बन्न सक्ने सम्भावना त जति पनि थियो नि सर।
एकछिन, होइन त्यो होइन, एकैछिन फेरि होइन त्यसो होइन।
कतिवटा सरकार बन्यो यो 2 वर्षमा।
कतिवटा बन्यो भने पनि दुईटा ठुला दल मिलेर चाहिँ बनेको थिएन। त्यसैले जब माधव नेपाल के अरे पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी भएर हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस ठुलो थियो, अर्को सरकार बन्न सक्थ्यो। नेपाली काङ्ग्रेस त्यो जसपा रासपा कोनि के माधव नेपालजीहरू बसेर एमाले र माओवादीलाई बाहिर राखे पनि अर्को सरकार बन्न सक्थ्यो। तर अहिले त नेपाली काङ्ग्रेस र एमालेको सरकार हो नि, त्यसको विरुद्धमा भएपछि अब सरकार बन्ने अर्को बहुमत पुग्दैन अर्को पार्टीको भने हो के। यस कारणले गर्दाखेरि उनीहरूले त्यो निष्कर्ष निकालेका हुन्। तर त्यो बन्न नसक्ने कुराको परीक्षण चाहिँ संसदबाट गर्नु पर्थ्यो। त्यो राष्ट्रपतिले मन लागेर गर्ने होइन, सुशीला कार्कीले मन लागेर गर्ने होइन। ठिक छ, यो सरकारको विरुद्धमा आन्दोलन भयो, जेनजी आन्दोलन, यत्रा मागहरू भए, प्रतिनिधि सभा संसद बसेर यत्रो जनताको मागलाई हामीले सम्बोधन गर्न सकेनौँ, अब संसदबाट निकास निकाल्नु पर्यो भनेपछि त सरकार बन्थ्यो होला।
सरकार हो संसदबाट निकालिन सकिने निकासको परीक्षणै किन गरिएन भन्ने कुरा नि त।
यसैले किन
संसद सरकारले निकास निकाल्न सकेन, सरकार गयो, अनि संसदले पनि निकास निकाल्न सक्थ्यो कि होइन?
गयो एकछिन
संसद जेनजीका अहिले माग पुरा गर्ने कुरा महत्त्वपूर्ण हो कि फलानुलाई प्रधानमन्त्री, फलानुलाई गृहमन्त्री, फलानुलाई सञ्चार मन्त्री बनाउने कुरा चाहिँ ठुला कुरा हो।
माग पुरा गर्ने कुरा महत्त्वपूर्ण हो।
अनि भयो त त्यो।
यसैले फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भने उनीहरू चाहिँ त्यो निष्कर्षमा पुगे, यो नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार हो, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार प्रति अविश्वास, जे जे भन्नुहोस्, आन्दोलन यो जे भयो, मान्छे मारिए तारिए, अब यही सरकारलाई अपदस्थ गरेर अर्को सरकार चाहिँ बन्न सक्दै सक्दैन, तपाईँ जेसुकै भन्नुहोस्। तर के हो भनेदेखि अहिले ठिक छ, सरकारको विरुद्धमा आन्दोलन भयो, केपी शर्मा ओलीले राजीनामा दिए भने पनि केपी शर्मा ओलीले राजीनामा दिनुको अर्थ त नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारबाट राजीनामा दिया हो। तर त्यो राजीनामा दिएपछि तपाईँ संसदलाई विकल्प प्रयोग गर्न दिनुहोस् न त, संसदलाई अर्को सरकार बनाउने मौका दिनुभयो त दिनु।
अनि त्यो दिएको भए उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो।
एकैछिन
जम्मामै खेल त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन रहेछ भनेर भन्नु पर्यो।
एकैछिन, अब अर्को कुरा हामी के गरौँ भने उहाँहरूले आफू अनुकूलको जजसको सल्लाहमा परामर्शमा जे जे गर्नुभयो होला, उहाँहरूले जनताका प्रतिनिधिको ठिक छ भ्रष्टाचार भयो होला, केपी ओलीको घर डढायो होला, शेरबहादुरकोमा के के भयो होला, भ्रष्ट होलान् नहोलान् छानबिन गर्नु होला, जे जे गर्नु होला, तर संसदलाई अर्को सरकार बनाउन सक्ने अवस्थै दिनु भएन तपाईँले।
अब घटनाक्रमले त त्यहाँ पुर्यायो।
यसै कारणले अब तिनै जनप्रतिनिधिलाई असंवैधानिक तवरले तपाईँ विघटन गरे भन्नुहुन्छ, अनि यो संविधानको संशोधन गर्न चाहिँ मलाई संविधानको अधिकार छैन भनेर भन्नुहुन्छ भनेपछि यो जस्तो लाटको सेरो सरकार हुन्छ भने, यो अँध्यारामा आँखा देखेर दिउँसो चाहिँ आँखा बन्द भएको होइन भने
लाटो कोसेरो, लाटो कोसेरो सरकार भनौँ यसलाई अहिले।
हो। किनभनेदेखि तपाईँ आफू सम्मान्य प्रधान न्यायाधीश भएको मान्छे 132(2) ले सरकारी सेवाको लागि योग्य नै हुनुहुन्न, अर्को मान्य न्यायाधीशज्यूलाई ल्याएर राख्नुभयो योग्य नै हुनुहुन्न। अहिले साना मल्ल प्रधानजी भन्दै हुनुहुन्छ सिटिङ जज होइन, जेलबाट यति मान्छेहरू छुटे, हामीलाई त कैदीबन्दी रिहा भएका मान्छेहरूले त तर्साइराखेका छन् भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। प्रधान न्यायाधीश भन्दै हुनुहुन्छ प्रतिनिधि सभा विघटन गरेको कुरामा अदालतमा मुद्दा आउँछ, अहिले म बोल्दिनँ भनेर। कसले चलाएको छ मुलुक? किनभने प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक बेठिक के छ के छैन त संविधानको भावना बुझेका सर्वोच्च अदालतका न्यायाधीशहरू भन्न सक्दा रहेनछन् नि। यसै कारणले यो कुनै अब यो बारबरा फाउन्डेसन भन्छन्, कुनै के कहाँ कहाँ कहाँको के के खाएको छ भन्छन्, होइन भने अब अदालतमा रेकर्ड भएको कुरा हो, मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही छैन, यी मान्छे म चिन्दिनँ पनि। अहिले गृहमन्त्री भएको मान्छे गाई काटेर खान पाउनुपर्छ भन्ने खालको मुद्दा गर्ने र पशुपति क्षेत्र विकास कोषमा पनि त आगो लाउन त गएका थिए नि त।
के यो संयोग मात्र थियो त? प्रश्न गर्नुपर्ने कुरा यति मात्र होइन, यहाँ कुमारी प्रथा के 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 हटाउनुपर्छ भनेर रिट हाल्ने उनकै श्रीमती रहेछन् नि, कुरा त आइरहेछ।
हो। यस कारणले गर्दाखेरि अब अहिले तपाईँले भन्नुभएको कुरालाई अथवा हामीले गरेको कुरालाई फेरि पनि नेपाली जनतालाई भनौँ, यो समय नेपाली जनताले प्रश्न गर्नु पर्यो। अब हामीले 5 वर्षका लागि मतदान गरेर पठाएको हाम्रो प्रतिनिधि सभा जे छ त्यो प्रतिनिधि सभा यो संविधान बमोजिम विघटन नभइकन कसरी तिमी निर्वाचन गर्न आयौ भनेर जनताले आवाज उठाउनु पर्यो नि त।
त्यही त मजाक चाहिँ कस्तो भने प्रधानमन्त्री त्यसो भनिदिने, अब जसले प्रधानमन्त्री बनाइ भन्छ एकजना गुरुङजी हुनुहुन्छ सुदन गुरुङ, गाइज यो संविधान राखौँ कि फ्यालौँ दोधारमा छु म भनेर, सामान्य एक त यति यति ख्याल ख्याल कि गाइज दोधारमा छु म, संविधान राखौँ कि फ्यालौँ, एकदम ख्याल ख्याल छ क्या सर।
गाइज
अनि यो कस्तो कस्तो ख्याल ख्याल सर, अनि त्यो कुरामा चाहिँ ताली बजाउनु पर्ने छ क्या बाध्यता, फेरि ठिक हो भन्नुपर्ने छ क्या अहिले।
होइन, तर के हो भनेदेखि त्यो कुरालाई ठिक हो, त्यो कुरालाई बेठिक हो भने
अनि बोल्यो भने सिद्धिन्छ यहाँ, बोल्यो कि पोल्यो,
होइन। त्यसो त अब अराजकताको राज्य छ, अब कतिखेर के गर्ने हुन् कतिखेर के नहुने हुन् त्यो आफ्नो ठाउँमा छ। तर प्रश्न के हो भनेदेखि कि तपाईँ यो संविधान अन्तर्गत यति कारणले म वैध, फेरि अहिले हामीले अस्ति संविधान दिवस पनि हेऱ्यौँ नि, यो संविधानका सर्जक हुँ स्रष्टा हुँ भन्ने मान्छेहरू त राजनीतिक दलका शीर्षस्थ व्यक्तित्वहरू त टुँडीखेल पनि जानु भएन नि। यसै कारणले फेरि पनि मैले दोहोऱ्याएर भने नेपाली जनताले यो वर्तमान सरकार यो संविधान होइन कि डक्ट्रिन अफ नेसेसिटी र असंवैधानिक सरकारलाई भन्नु पर्यो कि तपाईँलाई कसको म्यान्डेट थियो र हामीले रोजेको प्रतिनिधि सभा विघटन गर्नुभयो र त्यो प्रतिनिधि सभाको सदस्यै नभएको मान्छेले प्रतिनिधि सभा विघटन गरेको कुरा त्यो रामचन्द्र पौडेल भन्ने आफै खरानीमा डढिराखेको छ, उसले कसरी समर्थन गर्यो? मैले बहुत मेहनत गरेर संविधान बचाएँ,
जुक्ति निकालेको जुक्ति
मैले बहुत मेहनत गरेर संविधान बचाएँ रे, संविधान के चाहिँ बचायो भनेको, कहाँ चाहिँ बचायो?
प्रचण्डले बचाएछ फेरि संविधान, कहाँ रामचन्द्र पौडेलले, दाबी उनको छ।
अनि त्यहाँबाट भ्रष्टाचारका चरमचुलीमा अहिले कोनि के म आदि इत्यादि गएँ आएँ गएँ के के भइराखेको छ भनेपछि यो सबै संवैधानिक यो कुराहरूलाई यो संविधानबाट निकास खोजेर पाएँ। अहिले कुरा गर्ने जनयुद्ध अथवा जे जेमा होस् 17,000 मान्छे मारिए, नेपालीहरू मारिए। त्यो मारिएको त 20 वर्षभन्दा बढी भयो नि। त्यो मारिने त्यो माओवादी जनयुद्धका मान्छेहरू त क्यान्टोनमा अब जे जे अर्बौँ के के प्रचण्डजीहरूले खाए लाए जे भने एउटा पीडितले न्याय पायो, तर पीडकहरू चाहिँ राज्य सत्तामा बारम्बार बसे। अहिले 72-74 जना मान्छे जे जसरी मारिए होला, ती 72-74 जना मान्छे मारिँदाखेरि एउटा नकाब लगाएको त्यो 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 कालो शिरदेखि उससम्म सबै कालै कालो वस्त्र पहिरन गरेकोले चाहिँ उहाँ बन्दुक हान्ने पिस्तोल चलाउने काम गरेको छ र त्यसमा बालनको नाम जोडेर भिडियो सार्वजनिक भएको छ। कसले गरेको आन्दोलन? जेनजी पुस्ताले सिंहदरबार डढायो होला। अहिले भर्खरै यो धेरै ठुलो कुरा गफ गर्छन् कि रासपा कार्यकर्ता 23-24 को आन्दोलनमा संलग्न भएको हुँदाखेरि पार्टी बदनाम भयो भनेर विपिन आचार्य भन्ने मान्छेले पार्टीको बैठकमा भने र त्यो आगजनी हुँदाखेरि के भएछ त्यो पनि एउटा कुरा सुनिराख्नुहोस्। सरकारी वकिलले भन्यो, यहीँ दुई सरकारी वकिल कार्यालयबाट केही ठुला मुद्दाको फाइल योजनाबद्ध रूपमा लुटियो।
अरे हजुर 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 हजुर,
ओटिभी फेरि भन्दैछु म, ध्यान होस् नेपाली जनता, योजनाबद्ध रूपमा फाइल लुटियो। त्यो लुट्दाखेरि त्यहाँ सुरक्षा निकाय के गर्यो? आगो लगाएको होइन।
लुट्यो भन्यो है। यो सरकारी वकिलले भन्यो,
यो
कसले भन्यो त्यो?
6-8 गते अनलाइन खबरबाट मैले यो उ गरेको छु।
हजुर, साभार गरेको, उद्धृत गरेको, हजुर हजुर हो।
र स्वर्णलक्ष्मी सहकारीको फाइलमा आगो लगाइयो अनि केही फाइल लक्षित गरी आगजनी गरियो भनेर अहिले सरकारी वकिल कार्यालयबाट भनिएको छ। यसबारेमा अनौपचारिक कुरा हुँदाखेरि कहिलेकाहीँ अब नबोलौँ, बोल्नुपर्छ, बोल्दाखेरि एकदम इरिटेसन पनि हुन्छ। 13 नम्बर फाँटमा रवि लामिछानेको मुद्दाको फाइल, अनि 1 नम्बर फाँटमा बालकृष्ण यो भुटानी शरणार्थीवाला फाइल, 9 नम्बर इजलासमा इच्छाराज तामाङको फाइल, ती ती फाँट चाहिँ डढे भनेको।
ए ए ए हजुर, ए ए पुरै छानी छानी जानी जानी छानी छानी भएछ। अनि जान्नेलाई छान्ने भने यही त हो नि हजुर।
अनि त्यसैले
त्यसै कस्तो राम्रो नारा छ नि त, जान्नेलाई छान्ने, जान्नेले छान्यो।
एकैछिन त्यसैले हिजो रविजीको बारे मेरो आग्रह छैन, हिजो रविजीलाई अदालतले मुद्दामा पूर्वपक्षको लागि थुनामा राख्यो, कोनी के राख्यो भन्दा सिंहदरबार डढाउने उहाँले आफ्नो श्रीमतीको केसलाई गर्दा सर्वोच्च अदालतको भूतपूर्व न्यायाधीशहरू सर्वोच्चले थुनामा राख्नुपर्छ भनेको मान्छेलाई होइन जनताले छोड्नुपर्छ भनेर शैशव गर्दै हिँड्ने होइनन् सर्वोच्चका भूतपूर्व न्यायाधीशहरू। अनि के भएको यो भ्रष्टाचार अन्त्य भएको कि भ्रष्टाचारलाई संरक्षण? अहिले किन हाम्रो के अरे खाडीमा काम गर्न जाने मान्छेहरूको भिसा किन रद्द गरियो कुवेतबाट अथवा बहराइनबाट?
हेर्नुहोस् त,
किनभने आज पनि मैले न्युज सुन्दै थिएँ, अहिले जेलबाट छुटेका मान्छेहरू अब नक्कली भिसा लिएर कुवेत गयो अनि त्यहाँ अपराध गर्छ भनेर बन्द गरे।
हेर्नुहोस् त कस्तो गाली लाग्दोतिर जाने भयो देश। अब जेलबाट मान्छे निक्लेको छ, पक्राउ परेको छैन, यहीँ पनि असुरक्षा हुने भयो, विदेशले भिजा बन्द गरिदिनु लाग्यो।
हो, यसकारण हो
सर अब अपराधको क्या, अपराधको कस्ता कस्ता भेरिएन्ट आउँछ। एउटाले मारिसक्यो, श्रीमती मारिसक्यो, अस्ति अस्ति नखुबाट निक्लेको मान्छेले
मारिसक्यो, हेरिसक्यो। अनि अस्ति 5 गतेका दिन तीनवटा प्रमुख राजनीतिक दलले के भने संसद विघटन र संसद नभएको प्रधानमन्त्री दुइटै असंवैधानिक छ। अब यो चुनावमा नेपाली काङ्ग्रेस भाग लिन जान्छ कि जाँदैन?
लिने भनेपछि उसले त चुनाव गराओस् हामी भाग लिन्छौँ भनेको छ नि त दलहरूले त।
एकैछिन अहिले तपाईँ एकैछिन कुरा पहिले हामी टुङ्ग्यौँ न। त्यसैले यो असंवैधानिक हो त तपाईँले भन्नुभयो, सबैले भन्नुभयो।
सबैले भनेको छ, सायद सुशीला शर्माले पनि भन्नुहुन्छ होला सरकार त असंवैधानिकै हो भनेर।
अनि त्यसकारणले गर्दाखेरि यो तपाईँ आन्दोलनको मागलाई पनि सम्बोधन गर्न सक्नुहुन्न र तपाईँले अपराधजन्य मुद्दाका फाइलहरू सारा डढाउनु भयो। लुम्बदोज महत लगायतका अरबौंका भ्रष्टाचारका मुद्दा सर्वोच्च अदालतमा छ फाइल। अघि म भन्दै थिएँ, मैले कुरा गर्दै गर्दाखेरि एउटा कुनै लाल बुजक्कडले भन्नुभयो, नाम नलिउँ, सरकारी वकिलकोमा त फाइल छ नि, सरकारी वकिलमा त 60 केजी सुनको फाइल पनि त थियो नि, डढेछ त। अनि अर्कोले भन्दै थियो उसको वकिलकोमा त फाइल छ नि भने, ए माधव नेपालको फाइल विशेष अदालतमा डढ्यो, म उसको वकिल हुँ भने ऊ त्यो फाइल लगेर अब अदालतलाई दिन्छु कि त्यहाँ तलमाथि गर्छु भने। भ्रष्टाचार अन्त्य गर्नुभयो है जेनजी आन्दोलनले, कि भ्रष्टाचारीलाई संरक्षण गर्नुभयो? यसको चाहिँ जवाबदेही र जिम्मेवारी कसले लिने
त्यही त, यो चाहिँ कसले हो त भनेर त खोज्नु पर्यो नि होइन सर। अब जेनजीको कुरा आउँछ, कुरा एकदम जायज छ, ठिक छ भन्नै पर्यो, सबैले भनेकै छन्।
हो?
अनि यो झिन्जीवाला चाहिँ को हो भनेर चाहिँ कसले खोज्ने होला?
अब एकैछिन,
सबै कुरा त झिन्जी भयो।
अब त्यही रासोपा कार्यकर्ताको कुरामा तोसीमा कार्कीले उहाँ आफूले के भन्नुभयो भने आन्दोलनमा प्रहरीको गोलीका बीचमा हिँडिराखेका थिएँ, संलग्न थिएँ, अनि उहाँहरू कहाँ कहाँ जानुभयो र कसलाई छुटाउनु भयो, के के गर्नुभयो, फर्केर त फेरि रवि लामिछानेजी त जानुभयो त, म त कानुन बमोजिम छुट्याएको थिएँ भन्नुहुन्थ्यो नि। अब बालकृष्ण खाँडको फाइल के हुन्छ? अनि जेनजीको आन्दोलनमा घात भयो कि जेनजी सफल भयो भनेको यो कुरा सुशीला कार्कीजीले जवाब दिनु पर्दैन। अधिवक्ता भएको त्यो ओमप्रकाश अर्याल गृहमन्त्री भएको मान्छेले जवाब दिनु पर्दैन।
अनिल सिन्हा न्यायाधीश हुनुभएको, सर्वोच्चको जज हुनुभएको मान्छे, उहाँले जवाब दिनु पर्दैन। आम सञ्चारको प्रमुख भएको हाम्रो
जगदीश खरेल
जगदीश खरेलजी, उहाँले जवाब दिने कि नदिने नेपाली जनतालाई? अब तपाईँ भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ, गौरीबहादुर कार्की अब के गर्ने? फाइल डढ्यो, के गर्नुहुन्छ लु?
योजनाबद्ध रूपमा डढायो भनेको छ, फेरि त्यसको पनि त अनुसन्धान गर्नु पर्ला होइन सर?
हो
सर्वोच्चमा रह्यो, कुन कुन फाँटमा छ त्यहाँ जलाइदिने, यहाँ त सरकारी वकिलको कार्यालयबाट पनि लुटेको भनेपछि त कस्तो अचम्म हो यो।
होइन, लुट्न किन दिनुभयो भने?
त मलाई थाहा नै थिएन सर। डढाएन सब, बरु खुसी हुनु न, लुट्यो भने त भेटिएला।
होइन होइन, मुद्दाको फाइल योजनाबद्ध रूपमा लुट्यो। भाषा योजनाबद्ध भनेपछि नियत बस, आन्दोलनमा पसेर ढड्याङ ढुड्याङ भाङ भाङ भत्काए हिँड्यो, ओके।
भाषा
योजनाबद्ध भन्ने शब्दले के भन्छ? जेनजीको आन्दोलन रहेछ
योजनाबद्ध भन्नेले त नियत थियो, प्लान थियो, त्यसमा चाहिँ वेल एउटा डकुमेन्टेसन थियो, तयारी थियो भन्ने कुरा देखाउँछ नि योजनाबद्ध।
हो, त्यही भनेको मैले
अनि त्यो योजनाबद्ध भन्ने थियो भनेर भन्नेले पनि त थाहा पायो होला नि त, त्यत्तिकै योजनाबद्ध त भनेको छैन होला। अनि कसले रोक्छ त समाउन? अब यदि समातिएको योजनाबद्ध भन्ने कुरा उसलाई थाहा छ भने त योजनाबद्धमा त योजनामा के के थियो भन्ने कुरो पनि थाहा हुन्छ नि त उसलाई।
हो हो। त्यसैले अब गौरीबहादुर कार्कीजीको फेरि यो आयोग कमिटी जे जे भन्नुहोस्, योजनाबद्ध रूपमा लुट्यो भनेर सरकारी वकिल कार्यालयबाट जे भनिएको छ त्यो भन्ने मान्छेलाई बोलाएर गर्नुहोस् त, बयान गराउनुहोस् त, कसको योजनामा के के भएको थियो?
सक्छ उसले अब।
अनि जेनजीले सिंहदरबार डढाउन खोजेको थियो, ठिक छ, नवपुस्ताले भ्रष्टाचार भयो, व्यथिति भयो, त्यसमा विरोधै छैन, तर के भयो त्यो 16, 18, 20, 22 का बच्चाहरूले स्कुलका टाई लगाएर आएका बच्चा छैनन्, तिनीहरूले गरे। साँच्ची भन्ने हो भने त म त जेनजीको हजुरबा उमेरको मान्छे नि, मेरो पनि त नाति पनाति उमेरको भाइ बच्चा नानी नाति पनाति गोली लागेको छ, हानेको छ, मारिएको छ भने त्यो सिंहदरबार लुट्न जाँदा गोली नचल्ने, सडकमा नारा लगाउँदा एउटा टाई लगाएको बच्चालाई गोली हानेर मार्ने, छातीमा घाँटीमा टाउकोमा गोली हान्ने, सिंहदरबार डढाउन पाइने रहेछ, बाहिर निस्केर जिन्दाबाद मुर्दाबाद भन्न नपाइने पो रहेछ। कस्तो लोकतन्त्र हो यो?
त्यही देखियो,
त्यही देखियो। यसै कारणले गर्दा
सेना संयन्त्र, सुरक्षा संयन्त्र मुख दर्शक भएर बस्यो, जवाफ दिनु पर्दैन।
सम्पूर्ण अपराध कर्मलाई अब राज्य सत्ताले छुट दियो भन्छु म त।
अब त्यो अपराधको जगबाट आएको सरकारले कसरी अपराध न्यूनीकरण गर्ने होला? मुखैमा सुशासन छ, फेरि के होला त्यो कुरा?
हो, त्यसैले
सुशासन ल्याउँदै हुनुहुन्छ, सुशासन भने सुशीला शासन त्यो होला क्या, अब अरू त के होला र?
त्यो होइन, सुशीला शासन पनि के होला, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तो उहाँ आफै पनि के बिचरी भएर आउनु भएको होला। मेरा सबै हातखुट्टा बाँध्ने हो भनेदेखि म प्रधानमन्त्री किन हुने भन्दा भन्दै उहाँ कसरी हुनुभयो? अनि अहिले मेरो व्यक्तिगत विरोध छैन, म चिन्दिनँ जान्दिनँ, कुलमानजी हिजो उहाँलाई 0 नम्बर दिने मान्छेलाई कारवाही गर्दै हुनुहुन्छ। तपाईँ बदलाव गर्ने कि बदला लिने? तपाईँ महान हो भने त तपाईँमाथि जसले जे गर्यो होला त्यसलाई तपाईँ आफ्नो क्षमताले होइन मैले हिजो कुलमानमाथि अन्याय गरेको रहेछ भनेर असल काम गरेर उसलाई पश्चाताप हुने बाटो दिनुहोस् न। के गर्नुहुँदैछ?
त्यही त है, कुलमान घिसिङबाट यस्तै अपेक्षा गरिरहेको थियो त सर, अचम्मै लाग्यो मलाई पनि, अचम्मै लाग्यो होइन। अब त्यो यसो हेर्दाखेरि नि उहाँले के गर्नुभयो, पहिलो निर्णय हितेन्द्र देवलाई त्यहाँबाट किक हान्नुभयो, पछि 0 नम्बर दिनलाई हान्नुभयो। 0 नम्बर त बिचरा अब दीपक खड्काले दियो भनेपछि दियो होला नि एउटा परिबन्धमा, के थियो होला स्टोरी, आखिर त्यही गर्नुभयो नि त। जो काम अर्काले गर्दा कुलमानजीलाई मन परेन अनि उहाँले आएर त त्यही गर्नुभयो नि त होइन।
अझै ओटिभी मेरो फेरि अर्को अत्यन्त ठुलो पीडाजन्य यो नेपालीको शिर झुकेको अपमानबोध कुरा म तपाईँलाई निवेदन गरौँ। अहिले शिक्षा मन्त्री भएको को मान्छे हुनुहुन्छ के अरे महावीर
महावीर पुन, वैज्ञानिक महावीर पुन,
के के ज्ञानिक होला अब थाहा छैन, तर उहाँले नेम प्लेटमा डाक्टर महावीर पुन भनेर लेख्नु भएको छ र माननीय नभन्नु भनेको छ। तपाईँ देशको सम्मानित मन्त्रीलाई अपमान गर्नुहुन्छ है? तपाईँ देशको सम्मानित मन्त्री नि,
मानता नि थियो त, मलाई माननीय नभन्नु, एउटा सादगीपन, सादा जीवन, उच्च विचार, महावीर पुनको त्यो कुरालाई एप्रिसिएट गर्नु पर्यो।
अनि हो, अनि एकछिन एकछिन होइन होइन एकछिन, होइन होइन, तपाईँ राज्यको प्रतिष्ठा, योग्यता, राज्यको सम्मानलाई तपाईँले अपमान गर्ने?
माननीय भन्दै हिरो बनेर हिँड्ने मन्त्री भन्दैमा सडकबाट आएको छ अनि मन्त्री हुँदैमा माननीय किन भन्नु त?
माननीय खुसीले हुँदा मैले म मान्य भन्न पाउँछु? यसै कारणले गर्दा तपाईँहरूले राष्ट्रको अपमान गर्नुभएको छ। माननीय होइन तपाईँ भने तपाईँ हो के त? देशको के हो तपाईँ?
मन्त्री,
होइन के त मन्त्री? के मन्त्री?
शिक्षा मन्त्री
मान्य मन्त्री। यस कारणले गर्दाखेरि साँच्चै राज्य चलाउने काम गर्नुभएको छ तपाईँले। यसैले त्यो तपाईँको इच्छाको पद होइन, त्यो राष्ट्रको सम्मान हो। तपाईँको इच्छाले मलाई मन्त्री भन्, मलाई मन्त्री नभन् भन्न बपौती हो मन्त्री। महावीर पुन तपाईँ आफ्नो कुरा जेसुकै गर्नुहोस्, मलाई मतलब छैन।
राम्रो गर्नु भएको छ नि, मन्त्रालयमा खानु भएको छ, मन्त्रालयमा सुत्नु भएको छ, 24 घन्टा मन्त्रालयमा मन्त्री एभाइलेबल। मन्त्री भनेको के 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 भन्ने थियो, साधारण ढङ्गले जाने, गन्जी कोट्टु लाएर बसेको अर्गानिक कुराकानी छ। कस्तो मान्छेलाई मजा भएको छ नि सर, मन्त्री भनेको एउटा परिभाषा बदलियो क्या, मन्त्री पदको परिभाषा बदलियो।
होइन, अब टुणी खेलमा बाँदर नचाउँदाखेरि पनि अथवा कहिलेकाहीँ हाम्रो हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरू पनि त्यो मन्त्री प्रधानमन्त्री भएको के जे अभिनय गर्नुहुन्छ नि, मलाई त्यस्तै लाग्दैछ।
अब
राष्ट्रको पदीय सम्मान मर्यादालाई अपमानित गर्ने।
नाटक जस्तो लागिरहेछ यो सबै चिजहरू सरलाई।
अब योभन्दा बढी हामीले सुरुमै कुरा गऱ्यौँ, प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री हुने चाहिँ संवैधानिक बाटो चाहिएन। आफू प्रधानमन्त्री भएपछि चाहिँ म सबै अब यो कुरा गर्नलाई मलाई संविधानले दिँदैन, जेनजीको मागसाग जेसुकै होस् तिमीहरू प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भन कि प्रदेशसभा खारेज गर्ने भन कि स्थानीय निकाय जे जे भन, म चाहिँ प्रधानमन्त्री चाहिँ हुन्छु अनि त्यो चुनाववाला कुरा चाहिँ गर्छु, तेरो प्रतिनिधि सभाको वैधानिकता मलाई मतलबै छैन भनेर प्रतिनिधि सभामाथिको अपमान होइन त्यो, त्यसको अपमानको नतिजा नेपाली जनतामाथिको अपमान होइन। यस कारणले गर्दाखेरि यो केले चलिराखेको छ? कदापि कति नलगाई ठक्कर ग्रहा दिलाई दिनौ निरन्तर, घुमाउने को छ खडा भइकन तँलाई मालम छ कि यो कुरा भन। थाहा छ कहाँबाट के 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 घुमेर। संयुक्त राष्ट्रसङ्घमा हाम्रो प्रतिनिधि जान सक्दैन। यत्रो जनताको अनुमतिबाट आएको तपाईँ जानुहोस् न, किन नगएको? अनि यहाँ चाहिँ मन्त्री भन्दा मान्य नभन्नु भन्यो, अनि त्यहाँ गएर त्यो संयुक्त राष्ट्रसङ्घमा बोल्नु पर्यो भने के बोल्छन् होला यिनीहरूले? तपाईँ सार्वजनिक ठाउँमा आदि इत्यादि काम कार्यमा म अदालतमा बहस गर्छु अनि मलाई वकिल नभन् भनेर मैले चाहिँ ओटिभीलाई भन्दैछु। तपाईँलाई के भन्ने?
होइन त्यो मानता हो नि त सर, माननीय भन्नु परेन, भनिरहनु परेन, त्यो सम्बोधन गर्नु परेन, त्यो औपचारिकताको मलाई त्यो फुर्को लाउनु परेन भनेर एउटा साधारणपन देखाएको नि त भने त्यो त
फुर्को नलाउने हो भने कसको शपथ ग्रहण गर्नुभयो तपाईँले? तपाईँले शपथ ग्रहण कसको गर्नुभयो भने?
मन्त्रीको।
अनि त्यो म फल्ना मान्य मन्त्री, यस्ताबाट अपेक्षा राख्ने
तर कस्तो राइट माइन्ड राइट प्लेस भनेर यत्रो चर्चा छ सबै मान्छेहरूको। ऊर्जा मन्त्री कुलमान घिसिङ, अर्थमन्त्री हेर्नुहोस्, शिक्षा मन्त्री हेर्नुहोस्, सञ्चार मन्त्री हेर्नुहोस्।
थाहा भइगयो नि, थाहा भइगयो नि। होइन होइन, 2-3 दिन 4 दिनमै थाहा भइगयो नि, भइरहेछ नि।
सञ्चार मन्त्री अँगालो हालेर टक्क बसेको थिए अस्ति क्याबिनेटमा। त्यस नयाँ नयाँ तरिका त देख्न पाइएको छ नि सर।
त्यसैले
तपाईँ यसमा सहमत हुनुहुन्न? जे होस्
होइन, किन तपाईँ मर्यादामा बस्नुहोस्। राष्ट्रको इज्जत हो, सम्मान हो, मान हो, प्रतिष्ठा हो। त्यही जेनजीको नाउँमा जेनजीहरूले, अब जेनजीको नाउँमा अरूले पनि भनौँ, राष्ट्रिय झन्डा काँधमा भिरेरै आन्दोलन गरेर 74-75 जना मान्छे मार्नुभयो। त्यही राष्ट्रिय झन्डा त्यही गाडीमा हालेर हिँड्नुहुन्छ र तपाईँ मान्य मन्त्री होइन, को हो तपाईँ? छ्या, धिक्कार। त्यो गाडीमा हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? त्यो गाडीमा राष्ट्रिय झन्डा छ कि छैन?
छ झन्डा हल्लाएर फरर हिँड्नु भएको छ त
अनि होइन त्यो गाडी कसको? महासेठ के अरे त्यो के अरे शिक्षा मन्त्री महावीर पुनको गाडी कि त्यो मन्त्रीको गाडी?
महावीर पुन। सरकारको गाडी, मन्त्रीको गाडी झन्डा फरर हल्लेकै छ सबै मन्त्रीको।
होइन, हो त्यसै कारणले मन्त्रीको गाडी थियो। मन्त्रीलाई राज्यले प्रदान गरेको मर्यादा र यातायात व्यवस्था बन्दोबस्त भन्ने त्यस्तो कुरालाई तपाईँलाई मन्त्री मान्य भन्न लाज थियो भने किन गएको?
मर्यादा, वरीयता अथवा नाम।
तपाईँलाई देशको मन्त्री भन्न लाज लाग्छ, तपाईँ राष्ट्रपति, तपाईँ राष्ट्रवादी है, बाफ्रे देश बनाउनु।
लाज लागेर होइन भनेको महानता देखाएको सर, त्यसलाई एउटा साधकी सरलता भन्नु न, कहाँ सरले त्यहाँ तुलना गर्नुभयो भने
होइन होइन, तपाईँ एकछिनलाई मान्नुहोस् न, तपाईँले दुध सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खानुभयो लाग्छ कि लाग्दैन? अथवा सधैँ रक्सी हालेर खाने ग्लासमा तपाईँले दुध हाल्नुभयो,
दुधकै आउँछ स्वाद, माझेको छ भने, अब नमाझेको भए त मिक्स आउला।
अब माझ्या छ कि छैन त अघि सरकार बन्दाको कुरा हामीले गरिहाल्यौँ नि।
जे होस्, अहिले हामीले बुझ्दाखेरि जो फागुन 21 गते निर्वाचन हुने भनिएको छ त्यो निर्वाचन हुने चाहिँ कोही पनि आवेगमा नआइकन साधारण बुझ्दाखेरि जे निर्वाचन अस्ति 79 मङ्सिर 4 गते भयो सेम त्यही निर्वाचन हुने हो नि होइन सर? भयो भए
त्यही संविधान अन्तर्गत हुने हो,
चुनाव पनि त्यही हो नि होइन? अहिले सुशीला कार्कीले जोड गरेर चुनाव चुनाव भनिरहेको चुनाव चाहिँ त्यही अस्तिको जे भयो अहिले विघटन भएको संसद त्यही होइन भनेको नि।
त्यही हो, त्यही हो।
अनि त्यसबाट हुन्छ के त? मतलब जे चिज भएन भनेर आन्दोलन गरियो, संसद विघटन गरियो, सारा चिज जलाइयो, आउने फलानुले हारेर तिलानुले जित्ला होइन त, मान्छेहरू आउला के गर्ला।
अब
हाम्रो एकदम कोर भ्यालुमा गएर हेर्दाखेरि चाहिँ के त्यसले के हुन्छ कि हुँदैन भन्ने प्रश्न छ मेरो।
तर एउटा नाटक, एउटा उहाँहरूले नाटक चाहिँ मञ्चन गर्नुभएको के भने हामी चुनाव गरिदिन्छौँ, चुनावबाट जो जो आउँछ जे जे आउँछ आइहाल्छ, अनि तिमी जेनजीको यो यत्रो यो सबै तिमीहरूको ताकतमा रहेछ भनेदेखि तिमीहरूका पनि आउँछन् होला, 20 30 40 50 60 कति आउँछन् होला। त्यसले दुई तिहाईले यो संविधान संशोधन गर अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको फेरि निर्वाचन गर भन्ने नाटक हो के उहाँहरूको।
कुरा त ठिकै हो नि फेरि एक किसिमले त।
यो ठिक होइन
उहाँले कसरी उहाँले अहिले केही गर्न सक्नुहुन्न? संविधान संशोधन गर्न मिलेन, खालि संवैधानिक मात्र कुरा भएन नि, त्यसमा त राजनीतिक सर्वस्वीकार्यता सारा चिजहरूका कुराहरू छन्।
हो। त्यसै कारणले गर्दाखेरि अब ल तपाईँले होइन, तपाईँलाई होइन त ल भइगयो, त्यही चुनावपछि नै अनि फेरि संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जानु होला।
अझै चाहिएको छ फेरि कसैलाई प्रत्यक्ष निर्वाचित कार्यकारी, अधैर्यता छ।
अनि तपाईँले विदेशमा बस्ने नेपालीलाई मतदान गर्नु दिने कि नदिने?
दिने भन्नुभएको छ, त्यो अध्यादेश ल्याउँदै हुनुहुन्छ, अस्ति अस्ति एउटा अध्यादेश आयो, अब गर्ने कुरा छ सर त्यो
होइन, अहिले त जेनजी पुस्तालाई गरेर लिएर आउनुभयो होला यहीँ 16-18 का उसहरूलाई। अब विदेशमा बस्ने नेपालीहरूलाई तपाईँले मतदानको अधिकार दिने कि नदिने?
दिने
मतदानको अधिकार दिने। अनि मतदानको अधिकार पाएपछि उम्मेदवार हुन त रोक्न मिल्दैन होला। अनि प्रत्यक्ष कार्यकारी उतै बस्ने मान्छे निर्वाचित हुन्छ। अनि सिंहदरबार उतै सार्नुहुन्छ कि के गर्नुहुन्छ? चुनाव जित्नु त पाइयो नि।
होइन, विदेशमा बस्ने मात्रै हो नि त, एनआरएन होइन, नेपाली खालि विदेशमा रोजगारीको सिलसिलामा भएको मान्छेलाई उताबाट हुँदैन नि उम्मेदवार बन्ने त यहीँ आइहाल्छ नि, अहिले नै पनि यहाँ आए त हाल्न पाइहाल्छ नि भोट भने।
एकैछिन, ए होइन होइन होइन, वारेसनामा दिए पनि हुन्छ नि, उम्मेदवार हुनलाई आफू आइरहनु पर्दैन। यसै कारणले गर्दा होइन, धेरै चुनौती छन् मात्रै भन्न खोजेको, उनीहरूलाई दिनु हुँदैन मैले भनेको होइन, चुनौती छन् भनेको।
चुनौतीका आयामहरू
ती सारा कुरालाई सम्बोधन गर्नका लागि जनताको प्रतिनिधिमूलक संस्था चाहिँ भत्काउने, अनि तपाईँ चाहिँ आफू त्यो प्रतिनिधिमूलक संस्थाको सदस्यै होइन, अनि तपाईँले चाहिँ त्यो भत्काएको संस्थाको सबै काम गर्ने।
संसद विघटन गर्ने, प्रायोरिटी नै चुनाव भन्ने त्यतै लाग्ने, गर्ने चुनाव त्यसैको गर्ने, सिंहदरबार जलाउने, फेरि नेपाली जनतासँग पैसा उठाउन थाल्ने, सिंहदरबार बनाउने भन्ने, के होला यो रमाइलो फेरि यो अचम्म।
अनि यस कारणले गर्दाखेरि यो कुनै अहिले पनि कुरा गर्दै गर्ने हो भने जेनजी भनेर प्रत्यक्ष रूपमा संलग्न भएको कोही मानिस सरकारमा किन संलग्न छैन? त्यो पिँढी, त्यो पुस्ता, त्यो आन्दोलनमा सामेल भएको मान्छे किन संलग्न छैन? यो तोसीमा कार्कीले त भनिन् होइन म त गोलीका बिचमा हिँडिराखेको थिएँ भने, अनि उहाँ चाहिँ गोलीका बिचमा हिँड्नुहुन्थ्यो, अनि लाग्न चाहिँ गोली बच्चाहरूलाई घाँटीमा, टाउकोमा, निधारमा गोली लाग्थ्यो। यस्तै होइनन्। यस्ता पात्र कहाँबाट आएका हुन्छन् नि? नेपाली जनताले यस्तै पात्र रोज्या होलान्। र फेरि अघि हामीले अफ the record कुरा गर्दै गर्दा त्यो एउटा कुरा के भएछ भने अहिले यो सार्वजनिक भएको कुरा म एउटा सानो कुरा निवेदन गरौँ कि 1276 थान राइफल पिस्तोल लुटियो।
त्यो हतियारहरू लुटिँदाखेरि त्यसको रक्षा गर्न बसेका सुरक्षा निकायका व्यक्तित्वहरू कहाँ थिए? ब्यारेक खाली गरेर हिँडिदिए, सिधा कुरा बुझ्दाखेरि। अनि त्यसै गरेर 98,491 गोली चाहिँ अभिलेखबाट हराए। भन्नुको अर्थ ती गोली अभिलेखबाट हराए भनेपछि त कसले लग्यो?
अभिलेखमा छैन भनेपछि त लग्यो कसैले, चोर्यो, लुट्यो।
यसमा एउटा नाटक छ। एउटा ब्याङ्क लुटिएछ, अब विदेशतिरकै कुरा हो, एउटा ब्याङ्क लुटिएछ र अनि अब ब्याङ्कका कर्मचारीहरूले अब हाम्रो ब्याङ्क हिजो लुटियो कुनै के भनेर प्रेस मिट गरे। अनि होइन यो ब्याङ्कबाट यहाँ भएको नगद 50 करोड डलर डाकाहरूले लगे भनेर प्रेस सम्मेलन गरे। अनि डाकाहरूले सुने त्यो, अनि ए यार हिजो हामीले लुटिया पैसा कति रहेछ गन गन भन्यो, त्यो 30 करोडभन्दा बढी पुग्दै पुग्दैन, 50 करोड भन्दैछ नि त उता, भने बाँकी 20 करोड चाहिँ उनीहरूले भ्रष्टाचार गरेर खाएको थियो के? बुझ्नु पर्दैन। आन्दोलनबाट कति कतिले कहाँ कहाँका के के सेका छन्, होइन भने अदालतमा आगो किन लाउनु पर्यो? सिधा हिसाबले हेर्ने कुरा नगर्नुहोस् न।
त्यसो भए चुनाव भएन, चुनाव गर्न सकेन यो सरकारले भने संसद पुनर्स्थापना पनि नहुने, चुनाव गर्न पनि नसक्ने परिस्थिति भयो भने चाहिँ के हुन्छ होला सर त्यो बेलामा?
हो,
पोइन्ट देश।
त्यसैले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतामाथि प्रश्न उठ्छ।
ल मानव सुशीला कार्कीले राजीनामै दिइन्, ल जोक चल्यो, खालि जेन्जी भनेको छ, जेन्जीले नि पेल्याएको छ, यताले पनि भनेको छैन के खाइदिनु भनेर मानव सुशीला कार्कीले राजीनामा दिने अहिले के हुन्छ त्यो बेलामा स्थिति?
यो इमर्जेन्सी डिक्लेयर गर्नुहोस्। अब माधव नेपालको कुरा भनेर अहिले आम सञ्चारमा आइराखेको छ। ज्ञानेन्द्रलाई पनि उनीहरूले त्यो कार्यकारीको रूपमा आग्रह गर्न गए भन्दा राजाले चाहिँ होइन सबै राजनीतिक दलहरूको सहमति भयो भने यस कुरामा विचार गरौँला, होइन भने राजनीतिक दल र राजनीतिक शक्तिलाई if but गरेर यो काम कार्यवाही मैले गर्दिनँ भनेपछि माधव नेपालजी जो 50औं पटक ज्ञानेन्द्रलाई तँ चुनाव लड्न आइज पार्टी खोलेर भन्ने मान्छे, उसको हवाला दिएर यो खबर आएको छ र कुनै खण्डन हुँदैन भने अनि देशलाई त्यो अवस्थामा पुग्यो भने सम्पूर्ण राजनीतिक शक्ति, राजा, देउता, दैत्य, मानिस, अपमानिस जेसुकै भएर होस् भने त्यसलाई बचाउनका लागि त सम्पूर्ण राष्ट्रिय शक्ति त एक ठाउँ हुनु पर्यो नि।
भनेको फेरि अर्को एउटा सङ्कट निम्तिन पनि सक्ने सम्भावना टड्काएर देखियो है यदि यो सरकारले।
सम्भावना होइन, म चाहिँ प्रश्न देख्छु।
ए प्रष्ट अर्को सङ्कट आउँछ है हामीलाई, यो देशलाई।
फेरि मैले भन्ने गरेको छु आदरणीय ओटिबीजी, मैले सोचेको कुरा गलत भइदियोस् तर म चाहिँ प्रष्ट त्यही देख्छु, विकल्प देख्दिनँ म।
चुनाव हुने सम्भावना पनि कमै छ। चुनाव भएन भने के हुने एउटा स्थिति, यहाँ सुशीला कार्कीले राजीनामा दिइन् भने गर्ने के भने स्थिति त अर्को प्रधानमन्त्री कसरी बन्छ त यहाँ?
अब होइन हो, यसै कारणले हिजो कसरी बनाउनु भएको थियो
होइन, बालेन शाहले स्ट्याटस लेख्नु होला, केही न केही निकास त उहाँले गरिहाल्नुहुन्छ नि।
हो, किनभनेदेखि उहाँहरूको स्ट्याटस कहाँ कहाँबाट आउँदो रहेछ, के के गर्दो रहेछ त अघि हामीले कुरा गरिसक्यौँ।
केही सङ्कट आयो भने अब हामीले ख्याल गरिहाल्नु पऱ्यो, बालेन सरले स्ट्याटस लेखिहाल्नुहुन्छ, उहाँले लेखे बमोजिम एउटा निकासमा त गइहाल्छ नि देश।
अब
त्यस्तो ठुलो चिन्ता पनि नहोला, हुन्छ र?
होइन, यो त एकदमै चिन्ता हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुनसक्छ। तर अर्को कुरा भइहाल्यो, छोड्नु।
ठिक छ, ठिक छ, हजुर।
ए त्यो बालेनजीको बारेमा जे जे कुरा भइराखेको छ, उहाँ गणतन्त्र दिवस आयोजक कमिटीमा राख्दा बोलाउँदा जानुहुन्न, उहाँ आफ्नो श्रीमतीको उसमा कहीँ पुलिसले चढेको गाडीमा कहीँ पुलिसले चेक गर्यो भने सिंहदरबार डढाउने कुरा गर्नुहुन्छ, उहाँ कतै नगरपालिकाबाट फोहोर फालिएन भन्यो भने सिंहदरबारमा लगेर फोहोर फाल्छु भन्नुहुन्छ। र अहिले सिंहदरबार डढ्दा ती बसेको सेना पल्टन सर्वोच्च, अहिले ती काठमाडौँ जिल्ला अदालत हेरौँ, काठमाडौँ जिल्ला अदालतको प्रवेशद्वार, मुख्य प्रवेशद्वार जस्ताको तस्तै छ, केही भत्केको छैन। काठमाडौँ जिल्ला अदालतमा यति फाइल डढे। सबै यो आन्दोलनको नाउँमा कुन शक्तिले कहाँ कहाँबाट खेलेको छ भन्ने कुरा यसको जानकारी देशको खुफियालाई, देशको सुरक्षा निकाय नेपाली सेनालाई जानकारी हुनु पर्दैन। दलाई लामाले प्रधानमन्त्रीजीलाई बधाई दिनुहुन्छ, नरेन्द्र मोदीजीले नेपाली, अङ्ग्रेजी, हिन्दी कोनिके गरेर यहाँको राजदूतावासमा पनि त्यो बधाईको कागज पठाउनुहुन्छ। अनि सरकार चाहिँ यो हिसाबले चलिराखेको छ र फेरि बारबरा फाउन्डेसनवाला कुराहरू निरन्तर उठिराखेका छन् र त्यसलाई होइन भनेर कसैले खण्डन गर्दैन सरकारले।
हो, मेरो अन्तिम जिज्ञासा चाहिँ अब अहिले चाहिँ कस्तो एउटा हतारो देखियो भने यसको चाहिँ उच्चस्तरीय न्यायिक जाँच आयोग पनि बनेको छ, गौरीबहादुर कार्की उहाँ त्यसको अध्यक्षतामा बनेको छ, उहाँ हुनुहुन्छ होइन। एउटा साइडको मान्छेलाई चाहिँ एकदम हतारो छ क्या, अब यो ठुला नेता, पुराना नेता, शीर्ष नेताहरूलाई जेल परिहाले हुन्थ्यो, पक्राउ गरिहाले हुन्थ्यो भनेको जस्तो पनि कुराकानी छ।
हुन्छ,
सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्न थाल्यो भनेको पनि छ। जुन यो हतारो छ तुरुन्त अब सरकारले चाहिँ गरेर ओली देउवा प्रचण्ड यी सब ककला छ चराप चराप झ्याप बनाइहाल्न सक्छ कि सक्दैन, अथवा कसरी सक्छ, के आधारहरू हुन्छ के?
एकदम एकदम गरिहाल्नुपर्छ। यसमा मेरो एकदम हुन त मेरो आग्रह पूर्वाग्रह हुनसक्छ। पृथ्वीनारायण शाहले भनेका थिए, घुस दिने र घुस खाने यी त राष्ट्रका महाशत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि हुन्छ भनेर। तपाईँले भनेको खड्ग ओली, शेरबहादुर, प्रचण्ड सबै भ्रष्टाचारी तुरुन्त पक्र दिने को को के कहाँ कहाँ लिन गयो त्यो शेरबहादुर अथवा आर्जु सार्जुहरू यिनीहरू कहाँ कहाँ गए भन्नु पर्यो नि तपाईँले। मैले अहिले ओटिभीसँग यति लामो कुरा गरिराखेको छु कि म ओटिभी कहाँ जानु पर्यो कि ओटिभी म कहाँ आउनु पर्यो नि, कसरी भयो त यो? अब यो सबै दिने तिमीहरू को को गैर कानुनी काम कार्य भए 60 केजी सुनलाई तस्करी गर्दा छुटाउन तल र माथि गर्ने को होला तिमीहरू? सम्पूर्ण अब यो टेरामक्स प्रकरण लगायतका, पतञ्जलि योगपीठ लगायतका सबै के अरे नीतिगत निर्णय, भ्रष्टाचार लाग्दैन भन्ने, ललिता निवास बेच्ने, त्यो फाइल पठाउने को, उठाउने को, त्यसले मात्रै भ्रष्टाचार।
कहिले देख्या हो?
खालि तपाईँ यो शेरबहादुर प्रचण्ड र केपी ओलीवाला कुरा होइन। र जबसम्म शेरबहादुर, आर्जु, यो बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, रामबहादुर जति भ्रष्टाचारीहरू छन् तिनीहरूलाई भ्रष्टाचारी हुनका लागि बेचन चौधरी जस्ता जो जो मान्छे देशमा रहिरहन्छन्, जेनजीले आन्दोलन गरेर के हुन्छ, भोलि अर्को बेचन चौधरी आउँछ ए बेचन झा
बेचन झा। सर अब यहाँनिर जस्तो यो आयोग बन्यो होइन, गौरीबहादुर कार्कीको नेतृत्वमा बन्यो, 3 महिनाको समय दिएको छ, जाँचबुझ आयोग, न्यायिक आयोग भनेको छ। यसले 3 महिना लगाउला, 3 महिनामा नि नसक्ला, अर्को 1 महिना थपिएला, के गर्नेला, त्योबाट जाने कि अहिले मान्छेलाई चाहिँ आजै पक्राउ गरे हुन्थ्यो दमनकारी, पहिलो शर्त छिटो गर न, छिटो गर, पक्राउ गरिहाल भनेर प्रेसर क्रिएट गरिरहेको छन्। यो सामान्य प्रक्रियाको कुरा गरे क्या, कसैलाई एउटा त दोषी ठहर होलान् नहोलान्, या यो आयोगले नै त्यो गर्न सक्ला नसक्ला एउटा प्रश्न भयो, अथवा आयोगले भर्खर बनेर काम सुरु नगर्दै यहाँ चाहिँ पक्राउ परिहालेको, जेल हालिरहेको दृश्य हेर्न हतारिनेहरूलाई चाहिँ कसरी बुझ्ने, त्यो सम्भव छ र सर?
ए
आयोग बन्दैछ, आज समातेर चाहिँ थुनिहालौँ न अनि सोधपुछ गरौँला पछि भन्ने हुन्छ कि यसको प्रक्रियागत कुरा चाहिँ कसरी हुन्छ त्यो बताउनु न।
होइन, हुँदैन हुँदैन हुँदैन। तपाईँले विधिको शासनको कुरा गर्नुहुन्छ। तपाईँले त हिजो आम सञ्चारलाई तत्कालीन सरकारले प्रतिबन्ध लगायो, सामाजिक सञ्जाललाई, फेसबुक, ट्विटर लगायतलाई भनेर आन्दोलन गर्नुभयो।
हो,
सुसूचित हुन पाउने हक समाप्त भयो भनेर आन्दोलन गर्नुभयो। अनि अहिले कसुरदार भनेर ठहराउनका लागि निर्बाध रूपले प्रमाण पुर्याउनु परेन, विधिको शासन चाहिएन।
कसैलाई पनि कारवाही गर्न सक्दैन होइन, यो जाँचबुझ आयोगले प्रतिवेदन नबुझाइकन कारवाहीको प्रक्रिया नै सुरु हुँदैन, यति बुझ्नु पऱ्यो नि सामान्य कुरा के, प्रतिवेदन बुझाए पनि हुँदैन र।
एकछिन यसले 17,000 नेपाली जनता मारेको सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएको 20 वर्ष भयो, कुन चाहिँ त्यो माओवादीको त्यो पीडकलाई समातेर कारवाही गर्नुभयो? कसलाई गर्नुभयो भन्नुहोस् न?
त्यस्ता त कतिवटा आयोग बन्यो होइन, 62-63को जनआन्दोलनपछि नै बन्यो त।
हो, यसै
कमल थापालाई जेल हाल्ला भन्दै थिए, कमल थापा झन्डा हल्लाएर हिँडिदिए।
कारणले
निकट विगतका कतिपय उदाहरणहरू हेर्दाखेरि क्या सर,
कसैलाई कारवाही हुन्छ भन्ने विगतलाई हेरेर म चाहिँ आशावादी छैन।
गोली हान्न आदेश दिनेलाई समा भनेर खास गरी अब केपी ओली, रमेश लेखकहरूको कुरा गर्छन्।
अब यो यो यो
यो कुरा चाहिँ अलिकति ठ्याक्कै कानुनले चाहिँ के भन्दो रहेछ सुन्न हामीलाई यो एउटा क्लियरिटीको लागि पनि सरसँग सोधेको के सर, सुन्न एकदम मजा आउँछ, फलानुलाई पक्राउ गरेर तिलानु भन्दा क्या मजा आउँछ एकछिन सुन्दा।
एउटा होइन,
ठ्याक्कै विधि पनि होला नि त यसको होइन, कसले आदेश दियो अथवा दियो कि दिएन, त्यही आधारमा कसैलाई पक्राउ गरेर मिल्छ कि मिल्दैन। देश त विधिले चलेको होला।
अब एकैछिन,
अब सुशीला कार्की प्रधानमन्त्री बनाए जसरी जे जे गर्न पनि मिले एउटा कुरा हो, होइन भने विधिले चाहिँ के भन्छ सर, यो कहाँ कहाँ हुन्छ सर? एकचोटि यसको कानुन देखाइदिनु न, बताइदिनु सर प्लिज।
होइन अब एकछिन म बताइदिउँला। अहिले मैले भने यति यति 1276 थान राइफल पिस्तोल लुटिए भन्यो, त्यो सरकारी राइफल पिस्तोल लुटिएकै रहेछ। लुट्यो भनेपछि त्यो त पुलिसको हातमा त छैन नि,
छैन,
जसले लुट्यो उसको हातमा छ। अनि मैले राइफल पिस्तोल चाहिँ लुटेँ, गोली चाहिँ तपाईँले हान्नुभयो कि मैले हाने? पुलिस त तपाईँ हो नि, तपाईँलाई पक्रिनु परेन, मलाई पक्रिन्छ र? के कुरा गर्नुहुन्छ भने? अब
गोली हान्ने आदेश कसले दिँदो रहेछ भन्ने कुरा के प्रधानमन्त्रीले दिने हो कि गृहमन्त्रीले दिने हो कि अथवा अहिले समाउने कसलाई होला के होला भने क्या, दोषी नै भए पनि
होइन, गोली हान्ने आदेश त होइन होइन होइन, प्रमुख जिल्ला अधिकारीले दिने हो गोली हान्ने आदेश। अब प्रमुख जिल्ला अधिकारीले आदेश दिँदाखेरि घुँडा मुनि गोली हान्नको लागि आदेश लेखेर सही गर्ने
यो अन्तिम गोली हान्न पर्ने परिस्थिति आयो भनेर हेर्न पर्यो, पहिला त्यसलाई डिक्लेयर गर्नु पर्यो, अनि त्यो त्यस पछाडि घुँडामुनि दिनु पर्यो पहिला भनेर उनीहरूलाई।
भन्नु पर्यो प्रमुख जिल्ला अधिकारीले।
त्यो चाहिँ दिने कसले? प्रजियाले, प्रमुख जिल्ला अधिकारीले दिने। त्यहाँभन्दा माथि जाँदैन विषय, प्रजियाभन्दा माथि
होइन होइन, अब उनीहरूको आन्तरिक जे जे गरे होला, कानुनको विषय त्यही नै हो।
कानुनले चिन्दाखेरि त प्रमुख जिल्ला अधिकारीसम्म मात्र चिन्छ, तर प्रमुख जिल्ला अधिकारीलाई आदेश त फेरि गृहमन्त्रीले दिन्छ कि त्यस्तो चेन अफ कमान्ड हुन्छ कि हुँदैन सर?
चिन्नुहोस्, अब त्यो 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 होइन, त्यो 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 आन्तरिक कुरा होला, उनीहरूको चेन अफ कमान्ड त किन हुँदैन, हुन्छ होला, धेरै भयो भने अब कानुनले जान्छ।
तर कानुनले चिन्दैन होइन। जस्तो अस्ति
अनि तर फेरि अब अर्को कुरा
मान्छेलाई प्रधानमन्त्रीलाई पक्राउ गर्न परेको छ, आशा हतारो,
तपाईँले भनेर हुन्छ, घुँडा मुनि पारी गोली चलाउनको निमित्त आदेश लेखेर सही गर्ने। एकछिनलाई मान्नुहोस्, म पुलिस रहेछु, मलाई गोली चला भनेर सिडिओले आदेश दियो, अनि मेरो बन्दुक नै आन्दोलनकारीले लुटेर लग्यो।
ए त्यो पनि
बन्दुक दिएर त हलदार अथवा कन्स्टेबल मिस्टर कलाई पठाएको हो नि, मेरो बन्दुक आन्दोलनकारीले लुटेर गोली चलायो, टाउकामा लाग्यो, तिघ्रामा लाग्यो, छातीमा लाग्यो, के गर्नुहुन्छ?
फेरि लिखित आदेश दिनुपर्ने रहेछ फेरि होइन, यो कुरा थाहा थिएन नि,
अब अहिले सबै हो, अब सबै प्रहरीहरूलाई तपाईँले बयान गराउनु भयो भने गौरीबहादुर कार्कीलाई उनीहरूले त्यही भन्छ। आन्दोलनका को आन्दोलनकारी भने आन्दोलनकारी व्यक्तिगत रूपले म चिन्छु। अहिले त अस्ति मैले हेर्दै थिएँ, फेसबुकमै हेरे हो, हाम्रो सैन्य मुख्यालयको यो गेटबाट हामी बन्दुक बुझाउन आएको, राइफल बुझाउन आएको भनेर बुझाउँदै थिएँ नि, अनि त्यो राइफलबाट गोली चलाइ चल्यो। अब फेरि अर्को कुरा, कानुनी कुरा गर्नुहुन्छ शिवजी, फेरि मैले तपाईँलाई भन्ने गरेको छु, अरू साथीहरूलाई पनि भन्ने गरेको छु, मैले कसैलाई गर्दन छिनाएर मान्छे मारिदिएँ, मलाई न्यायाधीशले सोध्यो, ए क तिमीले अमुक मान्छेलाई घाँटी काटेर किन मार्यौ, हत्या गर्यौ, तिमीलाई किन सजाएन? होइन श्रीमान, मलाई सजाय हुनु पर्दैन। किन नहुने तिमीलाई? श्रीमान, मैले त्यसको खुकुरीले त्यसको घाँटी चाहिँ छिनाइदिएको हो, मर्न चाहिँ ऊ आफै मर्यो भने के हुन्छ? गोली होइन, गोली लगेको यहाँ त छ
मारेको होइन मैले, कसले हान्यो कसले हान्यो, अब बन्दुक लगेको छ 12,000 1200वटा भनेकै छ फेरि।
होइन, कसले होइन, आन्दोलनकारीले हान्यो नि गोली।
अब आन्दोलनकारी को त?
हो, अब आन्दोलनको नेतृत्व गर्ने कोही छ? छैन।
प्रधानमन्त्रीले भनिदिनु भयो पुलिसले हानेकै होइन भन्नुभयो, आदेशै छैन भन्नुभएको छ नि त प्रधानमन्त्रीले त। तत्कालीन प्रधानमन्त्रीले प्रहरीलाई आदेश, प्रहरीसँग नभएको हतियार प्रयोग भएको छ स्वचालित हतियारसम्म भन्ने कुरा आइसक्यो यहाँ अहिले।
यसै कारण होइन, अब प्रधानमन्त्री अथवा के होइन, केपी ओलीजी जेसुकै भन्नुहोस्, त्यो उहाँको कुरा उहाँ आफै जे भन्नुहुन्छ।
त्यो कसले गर्ने हो फेरि खोजी? कहाँ राखेको छ त्यो? गोली नहान्ने हो भने गोली किन लयो, लुट्यो किन, फिर्ता गर्दैन?
अब 98,491 गोली अभिलेखबाट हटाएको रहेछ, अनि मान्छे त जम्मा 74 मात्रै मऱ्यो नि, 1000 पनि मराएर रहेछन् भन्ने कि?
जे होस्, हामीले बुझ्दाखेरि गोली हान्नु भनेको भिड नियन्त्रणको अन्तिम उपाय हो, त्यसको पनि प्रक्रिया छ।
हो हो,
गोली हान्नुभन्दा अगाडि परिस्थितिलाई मूल्याङ्कन गरेर अब गोली हान्दैछु है भनेर भिडले बुझ्ने गरी पहिला चेतावनी दिनुपर्छ।
भन्नुपर्छ, दिनुपर्छ।
त्यस पछाडि प्रमुख जिल्ला अधिकारीले लिखित रूपमा आदेश दिन सक्छ।
हो,
त्यो आदेश लिखित हुनुपर्छ, मौखिक गरेर गोली ठोक्दै भनेर हुँदैन। अब त्यो लिखित छ कि छैन त्यो पनि हेर्नु पर्ला,
लिखित त बनायो होला, हुन्छ।
बनायो होला। जस लिखित आदेशबाट मात्रै गोली हान्ने हो, गोली हान्दा घुँडा मुनि हान्नुपर्ने भन्ने कानुन हो यो हाम्रो। यो चाहिँ हाम्रो कानुनले गोली हान्ने आदेशमा प्रमुख जिल्ला अधिकारीभन्दा माथिल्लो संरचनालाई चिन्दैन, यति चाहिँ प्रश्न भन्नु पर्यो।
हो हो भयो। र होइन, र फेरि के भने त्यो गोलीले मलाई, त्यो बन्दुकले मलाई कसले पड्कायो भन्ने त्यो बन्दुक पनि छ्यान्दैन।
दिएकै रहेछ भने पनि चिन्दैन।
मेरो त बन्दुक लुटिएको छ नि त,
कानुनले प्रमुख जिल्ला अधिकारीभन्दा माथिको संरचना चिन्दो रहेछ गोलीमा।
अब त्यही छ।
अनि कारबाहीले कानुनभन्दा अर्को कुरो चिन्दैन। फेरि कारबाहीले कानुनभन्दा बाहेक त नचिन्ला नि त, कानुन बमोजिम बाहेक त कारबाही हुँदैन नि। कानुन र कारबाही त अनुन्यास्थित विषय हो नि त यो।
अनि तपाईँ कुन चाहिँ प्रहरीलाई कारवाही गर्नुहुन्छ
प्रहरीलाई होइन भने मान्छेलाई त केपी ओलीलाई, रमेश लेखकलाई जेल हालेको हेर्न मन छ, हतारिराखेका छन् यहाँ, त्यो भन्नै नमिल्ने रहेछ, कानुनै रहन्छ त।
त? होइन, रमेश लेखक र अनि गोली चलायो भनेर
अनि
होइन, आदेश आयो हामीलाई, हामीले आदेशको पालना गऱ्यौँ भन्छ कि होइन, यो कानुनले दिएको अधिकार मैले प्रयोग गरेँ भन्छ कि, बयान हुन। फेरि अस्ति हामीले सुन्यौँ, तपाईँले पनि सुन्नुभयो होला, कालीमाटीमा त्यो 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 ट्याक्सी ड्राइभरले पिस्तोल सिस्तोल लुटेछ र डिक्कीमा हालेर गएको, अनि त्यहाँबाट त्यो बुझाउन जाँदाखेरि त्यसलाई पक्रेछ र यहाँबाट लुटेका हतियारहरू फिर्ता आए भनेर पुलिसले भन्यो। भनेपछि ती लुटिएका हतियारहरू, अघि मैले ब्याङ्क लुटेको कुरा भइन्न, ती लुटिएका हतियारहरूबाट चाहिँ गोली चलेको होइन, त्यो प्रहरी सुरक्षा निकायसँग भएकै बन्दुकबाट गोली चलेको हो र त्यो हान्ने मान्छे प्रहरी निकायकै सुरक्षा निकायकै क ख ग घ भन्ने व्यक्ति हो भन्ने कुरा त प्रमाणित गर्नु पर्ला नि तपाईँले, आयोगले। म एकछिनलाई मान्नुहोस्, म आयोगमा गएर बयान दिँदा मेरो बन्दुक भिडबाट लुटियो। कुन भिडले लुट्यो? एकछिनलाई मान्नुहोस्, बानेश्वरमा भएको भिडबाट। अब कसले भिडमा को ए के कारवाही हुन्छ मलाई भन्नु त?
खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो, अन्तिममा हुने यही रहेछ होइन त। कुखुरी कहाँ बासी भात खा, खोइ मेरो बासी भात कुखुरीले खा हुने भयो क्या अब यहाँ।
खोल्यो खोल्यो सुक्यो मात्रै होइन, होइन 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 होइन, खोल्यो सुक्यो मात्रै होइन, बगर पनि सिद्धियो, बस्ती भइसक्यो।
हस्, thank you so much sir.